बेलडाडी गाउँपालिका उपाध्यक्ष शान्ति नाथले मानसिक रोगबाट पीडित बालिकाको उद्धार गरेकी छन्। पछिल्लो समयमा मानसिक स्थिति कमजोर एवं आर्थिक रूपमा पछाडि परेका अति विपन्न गरिब दलित समुदायका मानिसहरूलाई सहयोग गर्दै आइरहेकी उपाध्यक्ष नाथले सोमबार मानसिक रोगबाट पीडित 13 वर्षीय बालिका आदित्य सुनारको उद्धार गरी दृष्टि फाउन्डेसनमा उपचारका लागि बुझाएकी हुन्। मानसिक रोगले पीडित आदित्य सुनारको बिरामी भएदेखि सडक पेटीमै बास हुँदै आएको थियो। कैलालीको धनगढी उपमहानगरपालिका 13 मा रहेको दृष्टि फाउन्डेसनले मानसिक रोगबाट पीडित सडकका बेसहारा महिला, वृद्ध, बालबालिकाहरूको उपचार र हेरचाह गर्दै आइरहेको छ। उपाध्यक्ष नाथले दृष्टि फाउन्डेसनमा बस्दै आएकाहरूका लागि 50 केजी चामल र 10 केजी सखर समेत सहयोग गरेकी छन्। उक्त सहयोग दृष्टि फाउन्डेसनका कार्यालय प्रमुख कल्पनालाई हस्तान्तरण गरेका छन्। योभन्दा अगाडि पनि उनले दृष्टि फाउन्डेसनसँग सहकार्य गर्दै आइरहेकी छन्। उपाध्यक्ष नाथले केही दिन अघि पनि मानसिक रोगबाट पीडित 3 जनाको उद्धार गरी उपचारका लागि दृष्टि फाउन्डेसनमा पुर्याएका थिए। उनीहरूमध्ये 2 जना रिकभरी भई घर फर्किसकेका छन् भने एकजनाको उपचार भइरहेको छ। खान पुगोस् दिन पुगोस् भन्ने मूल नाराका साथ दृष्टि फाउन्डेसनले सामाजिक कार्य गर्नेहरूका लागि फराकिलो बाटो दिएको छ। फाउन्डेसनले विभिन्न दाताहरूको सहयोगमा मानसिक रोगबाट पीडितहरूको उपचार गर्दै आइरहेको छ। 3 महिना अगाडि बेलडाडीकै रङ्गलाल सुनार र किरण सुनारलाई पनि उद्धार गरी उपचारका लागि दृष्टि फाउन्डेसनमा पुर्याइएकोमा उनीहरू दुवैजना सन्चो भएर घर फर्किसकेका छन्।
अझ पनि म दबाई
घर फर्केका रङ्गलाल दमाई र किरण सुनारले आफ्नो जीवन पुनः प्राप्त गरे सरह मानेको भन्दै उपाध्यक्ष नाथलाई धन्यवाद दिँदै हर्ष बढाई गरेका छन्।
3 महिना
किरण सुनार र उनका परिवार पालिकामै पुगेर आफ्नो कोही सहारा नभएको समयमा साथ सहयोग गरेको भन्दै उपाध्यक्ष नाथलाई धन्यवाद ज्ञापन गरेका छन्।
मलाई लागि धन्यवाद।
कति महिना बस्यौ तिमी?
म 3 महिना बसेँ म्याडम।
राम्रो लाग्यो?
राम्रो थियो, उहाँको दबाई खाएर म राम्रो भएँ। उहाँको खानाहरू पनि राम्रो राम्रो पाइन्छ अनि म्याडमहरू पनि धेरै राम्रो छन्।
म्याडम पनि राम्रो छन्?
हजुर,
अरू?
अरू उहाँ टाइमली मिल्छन् हर चिज, खानाहरू, चायहरू, साँझको खाना सब उहाँ पनि मिल्ला हुन्छन् ठुला ठुला मान्छेहरू। राम्रो थियो उहाँ, उहाँ गएर राम्रो भयो।
दृष्टिबिन फाउन्डेसनमा गएर
दृष्टि फाउन्डेसन गएर राम्रो भएर आएँ, त्यही राम्रो भयो,
खुसी लाग्यो?
खुसी लाग्यो, त्यही भएर म्याडमलाई धन्यवाद भन्न आया हौँ।
ए ल, तिमीलाई पनि धन्यवाद, ट्यामले दबाई खाइदियौ होइन?
हजुर,
अहिले पनि खाइरहेको छौ औषधि?
अहिले पनि खाइरहेको छु औषधि।
कति छन् केटाकेटी?
दुईटा, एउटा छोरी एउटा छोरा।
दुईटा। ए अझ के छ, छोराछोरीसँग बस्न पाएको छौ, खुसी छौ?
हजुर, खुसी छौँ।
कल्पना बहिनीले धेरै राम्रो गरिदिन्।
हजुर,
कल्पना बहिनीलाई के भन्न चाहन्छौ?
धन्यवाद भन्न चाहन्छु म्याडमलाई। म्याडमको नाम त शान्ति होइन, उनी म्याडमको नाम कल्पना हो।
दृष्टिबिन फाउन्डेसनमा कतिजना मान्छे थियो?
उहाँ याद आयो अहिले, कल्पना म्याडम थिए, उनी कहिले कहिले आउँथे। अरू शान्ति म्याडम थिए, एक अर्को म्याडम पनि थिए, के नाम हो उनी, मतलब राणा थिए, राम्रो थिए।
तिम्रो आफ्नो बाल्यको कुराहरू
मलाई यसरी ताला लगाएर राख्थे झन्जिरमा, साङ्लामा। फेरि उहाँ मलाई ताला लिने टाइममा ताला खोलेर लगेर गए हुन्। फेरि म राम्रो भएँ, त्यसपछि अब लगाउँदैन तालाहरू। अब राम्ररी काम गर्न लागेको छु इन्डियामा, कोठी गर्न लागेको छु सफाइ बर्तनको।
हो हो।
हजुर, एक दुई घर गर्न लागेको छु, मेरो बच्चाहरूलाई पढाउन भनेर, घरको खर्च चलाला भनेर थोडा काम गर्न लागेको छु।
ए अँ अँ
अरू राम्रो छ उहाँ। उहाँको दबाई नखाए त म राम्रो हुने थिएन। म गएर हेरेर सब चिज हेरेर राम्रो भइहाल्यो। होइन,
यहीँकै दबाई लिँदा पनि हुन्थ्यो।
यहीँकै दबाई लिएर गएको थिएँ, उहाँ पनि यहीँकै दबाई दिए हो।
सरकारी अस्पतालबाट यहीँ
समयले खुवाइदियो होला नि त है।
समयले खुवाइदियो।
अहिले नयाँ जीवन पायो, खुसी लाग्यो है।
हजुर, नयाँ जीवन पाएँ, मलाई खुसी लाग्यो।
तर औषधि खायो भने त राम्रो हुँदो रहेछ नि रोग भन्ने थाहा भयो है।
हजुर,
अरूलाई के भन्न चाहन्छौ?
अरूलाई जसलाई पनि यस्तो दिक्कत भएपछि वहीँ गएपछि राम्रो होला, टाइमले दबाई खाएपछि राम्रो होला।
दबाई पायो।
दबाई नखाएपछि त फेरि बिमारले च्याप्ने हो, फेरि यस्तै हुने हो, बिमारी हुने हो।
दबाई खाएपछि राम्रो हुने।
धेरै धेरै स्वागत हेर्नु
भौतिक पूर्वाधारको निर्माण मात्रै विकास नभएको उल्लेख गर्दै उपाध्यक्ष नाथले मानिसको ज्यान भएपछि मात्रै भौतिक विकासको कुरा आउने बताउनुभयो।
अनि तपाईँको
मानवीय सेवामा कसैको पनि दृष्टि नपुगेको उपाध्यक्ष नाथले उल्लेख गरे।
जानकारी गराइदिनु।
उपाध्यक्ष नाथले सडकमा बसेकाहरूको सहारा दिने दृष्टि फाउन्डेसनकी कमलालाई समेत धन्यवाद ज्ञापन दिइन्।
स्कुलमा परिवर्तन, समाजमा परिवर्तन हुन्छ। मान्छेले पढेर विदेशतिर दौडिराखेका छन्, मान्छेले चाहिँ जागिरको लागि रोइरहनु भएको छ। सबैले विकास गर्नुपर्छ भनेर स्थानीय सरकार चारैतिर काम गर्दै गर्दा भवन रोड मात्रै विकास हो भनेर केन्द्रदेखि प्रदेशसम्म, प्रदेशदेखि स्थानीय तहसम्म बजेट हालिरहेको अवस्था छ भने मानवीय सेवामा कसैको नजर पुगेको छैन। जुन मानवले पाउनुपर्ने सेवा हो, जुन मानवले जिनुपर्ने जीवन हो, त्यो जीवनलाई सुधार्नका लागि त्यहाँ कल्पना बहिनीको मात्रै ध्यान गएको छ र उहाँले गरेको कामलाई म आत्मादेखि सम्मान गर्न चाहन्छु। जब मान्छेको जिन्दगी छैन भने केही पनि छैन। एकछिन कुनै शरीरको एउटा नसा दुख्ने हो भने हामी त्यो ठाउँबाट दोस्रो ठाउँमा जान सक्दैन भने मनुष्य चोला यस्तो चोला हो जुन चोलाको मूल्य छैन, जुन चोलालाई चाहिँ मान्छेले करोडौँ पैसा खर्च गरेर पनि त्यो चोलालाई फेर्न सक्दैन भने त्यस्तो चोला हो। त्यो चोलालाई पनि आज रोडमा बसेका छन् महिला दिदीबहिनी, आमा छैन, बुवा छैन, यस्ता टुहुरा बालबालिकालाई पनि र रोडमा बसेका दिदीहरू, कोखमा बच्चा च्याप्दै रोडमा बस्दै गरेका दिदीबहिनीहरूलाई एउटा कल्पना बहिनीले ठुलो दृष्टि फाउन्डेसनको नाम लगेर एउटा यहाँ भवन बनाएको छ। यो भवनभित्र 40-45 जना ज्येष्ठ नागरिक पनि मैले यहाँभित्र देखेका छु, बेसहारा पनि मैले यहाँ देखेको छु, मानसिक रोगी दिदीबहिनी मैले यहाँभित्र पाएकी छु। म अत्यन्तै हृदयदेखि खुसी छु। आजभन्दा 2 वर्ष अगाडि मात्रै मेरो बेलडाडी गाउँपालिकाबाट जो अन्तर्राष्ट्रिय समाचारले पनि व्यापक फैलाएको थियो, त्यो चाहिँ मेरो वडा नम्बर 1 को किरण सुनार बहिनीलाई उहाँ आफै स्वयं गएर यहाँ लिएर आउनु भएको थियो। उहाँको खुट्टा र हात झन्झिरले बाँधेको अवस्था थियो, त्यसमा पनि ताला लाउनु भएको थियो। आज उनी मेरो पालिकामा गएर मलाई धन्यवाद दिएर आइन्, मलाई अत्यन्तै खुसी लाग्यो। त्यो धन्यवाद मेरो होइन, त्यो कल्पना बहिनीको धन्यवाद हो। हिजोको दिन उनले 3-4 महिना यहाँ राखेर औषधि गरेर उहाँलाई एउटा नयाँ जीवन दान गरेर उहाँले पठाउनु भयो। उहाँलाई म एकदमै बेलडाँडीको तर्फबाट र मेरो हृदयबाट मैले दिने ठाउँ छैन, म त्यसरी उहाँलाई धन्यवाद दिन चाहन्छु। एउटा नारी भएर एउटा हाडको सन्नी खुकुरीलाई थाहा हुन्छ, नारीको पीडा नारीलाई थाहा हुन्छ भने जे गरी उहाँले आफ्नो यो संसारमा यो आफ्नो जीवन उहाँले पुरा पीडित बालबालिका महिला दिदीबहिनीलाई दान गर्नुभएको छ। आफ्नो काँचो शरीर पुरै दान गरेकोमा म हृदयदेखि उहाँलाई धन्यवाद दिन चाहन्छु। म अझै पनि बेलडाडी गाउँपालिकाको उपाध्यक्ष रहौँला नरहौँला, भोलि निर्वाचन गरौँला, निर्वाचनमा भाग लिउँला नलिउँला, तर यी बाटोमा रहेका महिला दिदीबहिनी, यी सडकमा घुम्ने बालबालिकाका लागि मैले पनि सक्दो सेवा म सधैँ कल्पना बहिनीसँग जोडेर काम गर्नेछु। उहाँलाई सधैँ मेरो सहयोग पुगेसम्मको पनि के छ भनेर पनि एउटा सञ्चारको माध्यमबाट म उहाँलाई सोधिरहनेछु भन्दै यहाँ आएका दिदीबहिनीको छिटोभन्दा छिटो उहाँको स्वास्थ्य लाभ होस् भन्दै म उहाँलाई शुभकामना दिँदै उहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।